आदरणीय दर्शकवृन्द नमस्कार, बजारको चिरफारमा स्वागत गर्न चाहन्छु म बसन्त पाण्डे। दर्शकवृन्द, 2 दिन अगाडि हामीले एउटा भिडियो बनाएका थियौँ र त्यो भिडियोमा अब के हुन्छ त भन्ने विषय हामीले प्रस्तुत गरेका थियौँ। यो भिडियो तपाईँहरूले यदि हेर्नु भएको छैन भने हेर्नुहोला, धेरै महत्त्वपूर्ण विषयहरू छन् यो भिडियोमा। जेनजी आन्दोलनपछि उत्पन्न परिस्थितिको असर सेयर बजारमा कस्तो पर्ला त भन्ने प्रसङ्ग यो भिडियोमा छ र विशेष गरी यसमा चाहिँ मैले श्रीलङ्का र बङ्गलादेश, किनकि त्यहाँ पनि आन्दोलनहरू भए र विद्यार्थीहरूले नै, युवा पुस्ताले नै नेतृत्व गरेर त्यहाँका आन्दोलनहरू सफल भए र त्यो आन्दोलनपछि कसरी अगाडि बढ्यो त त्यहाँको सेयर बजार भन्ने विषयलाई मैले टाइमलाइन सहित आन्दोलन सुरु भएदेखि अन्त्यसम्म र त्यसपछि पनि बजारको अवस्था कस्तो रह्यो त त्यहाँको सेयर बजारको भन्ने कुरा प्रस्तुत गरेको छु। र यो भिडियो बनाउँदै गर्दा कतिपय कुराहरू स्पष्ट भइसकेका थिएनन्। अर्थमन्त्री को बन्ने भन्ने कुरा स्पष्ट भइसकेको थिएन। बिमाको जुन क्षति भएको छ, यो हुलदङ्गा हो नि त, जुन भयो हुलदङ्गामा जुन क्षति भएको छ त्यो क्षतिको चाहिँ बीमा दाबी कति जति पर्न सक्ला त भन्ने पनि राम्ररी आकलन गर्न सक्ने अवस्था थिएन। अहिले मोटामोटी रूपमा आकलन गर्न सक्ने अवस्थामा हामी आइपुगेका छौँ र अब कसरी अगाडि बढ्ला त घटनाक्रमहरू भन्ने विषय त्यति बेलासम्म स्पष्ट थिएन। अहिलेको परिस्थितिमा विवेकशील रूपमा, किनकि धेरै कुरा देखिसकेपछि विश्लेषण गर्न के हुन्छ, सजिलो हुन्छ, त्यसरी विश्लेषण गर्न सक्ने अवस्थामा हामी आइपुगेका छौँ। र पर्सिदेखि असोजको 2 गतेदेखि सेयर कारोबार पनि खुल्दैछ र यो भिडियो हेरिसकेपछि धेरैजनाले प्रश्न सोध्नु भएको छ कि साँच्चीकै अब के चाहिँ हुन्छ त बजारमा भन्ने विषयमा धेरै छन् चासहरू, प्रश्नहरू धेरै छन्। यसको जवाफ दिँदैछु म यो भिडियोमा। दर्शकवृन्द, एउटा नयाँ क्लास, नयाँ सेसन लिएर हामी आएका छौँ। यो चाहिँ दसैँको उपलक्ष्यमा पनि हो, एक किसिमको अफर जस्तो। र अर्को कुरा क्र्यास कोर्स, यो चाहिँ तपाईँलाई कस्तो भनेदेखि हामीले सुपर पर्फर्मर कोर्स मात्रै चलाउँदै आएको केही समयदेखि धेरैजनाको गुनासो माग भनौँ, अलिकति बिगिनर लेभलको पनि कोर्स चाहियो, किनकि सुपर पर्फर्मर त अलिकति एडभान्स लेभलको कोर्स हो। त्यसैले जसले आइपिओ भर्दै आउनु भएको छ, अब सेकेन्डरी मार्केटमा प्रवेश गर्न सोच्दै हुनुहुन्छ अथवा सेयर मार्केटमा सेकेन्डरी मार्केटमा प्रवेश गरिसक्नुभयो, सेयर किनिसक्नुभयो, तर भत्ताभुङ्ग छ पोर्टफोलियो, पुरै बिग्रिया छ, के गर्ने अब, कसो गर्ने, लथालिङ्ग छ, घाटा पनि भइसकेको छ, त्यस्तो खालको अवस्थाका साथीहरूको लागि चाहिँ अलिकति जानकारी चाहिँ तपाईँलाई हुनुपऱ्यो सेयर मार्केटको। कमसेकम मैले भनिहालेँ आइपिओ भरेको हुनुपऱ्यो, तपाईँले केही न केही बुझेको हुनुपऱ्यो सेयर बजारको बारेमा। यो 7 दिनको कोर्समा चाहिँ हामी यो जुन सुपर पर्फर्मर कोर्सको पनि एकदमै जिस्ट कुराहरू, त्यसका गुदी कुराहरू पनि यो कोर्समा समावेश हुन्छ र अनि बिगिनर लेभलको साथीहरूलाई पनि त्यसलाई ठ्याक्कै संयोजन गरेर एउटा कोर्स चाहिँ हामीले बनाएका छौँ। र यो असोजको 1 गते बुधबारदेखि यो सुरु हुँदैछ, भोलिदेखि सुरु हुँदैछ यो क्लास। तपाईँले यो जोइन गर्न सक्नुहुन्छ, अनलाइन फिजिकल दुवै जोइन गर्न सक्नुहुन्छ। र एकदमै महत्त्वपूर्ण समयमा छौँ हामी। सिकेर बुझेर नेपालको मार्केट कस्तो रहेछ, कसरी काम गर्दो रहेछ त भन्ने कुरा जानेर मात्रै तपाईँ सेयर मार्केटमा आउनुभयो भने पक्कै पनि त्यो फलदायी हुन्छ। किनकि नबुझिकन म के गर्दैछु भन्ने कुरा थाहा नपाइकन गरेको कामले त पक्कै पनि तपाईँलाई सकारात्मक फल त दिँदैन, त्यो त फ्रुटफुल हुँदैन। त्यसैले वाट्सएप नम्बर राखिदिन्छौँ हामी यो भिडियोको डिस्क्रिप्सनमा, कमेन्टमा पनि, त्यसमा तपाईँले वाट्सएप गर्न सक्नुभयो। लिङ्क क्लिक गर्ने बित्तिकै वाट्सएप खुल्छ, मजाले क्लासको लागि भनेर लेख्नुहोस्। र अर्को कुरा चाहिँ त्यही नम्बरमा तपाईँले कल पनि गर्न सक्नुहुन्छ अफिस टाइममा र क्लासको बारेमा जानकारी लिन सक्नुहुन्छ। एकदमै महत्त्वपूर्ण कुरा चाहिँ के हो त भनेदेखि मैले त्यो भिडियोमा पनि भनेको थिएँ, कन्फ्लिक्टको स्टेजबाट हामी बाहिर आइसकेका छौँ। हामी अहिले कहाँ छौँ त? हामी छौँ इमिडिएट पोस्ट कन्फ्लिक्ट स्टेजमा। त्यो भनेको कन्फ्लिक्ट पछिको ठ्याक्कै अहिलेको जस्तो अवस्था, द्वन्द्व पछिको अवस्था भनौँ न। किनकि हामीले योभन्दा अगाडि दुर्गा प्रसाईले नेतृत्व गरेको राजावादीहरूको आन्दोलन हेरेको, जुन चैतको आन्दोलन, त्यो आन्दोलन हुनुभन्दा केही समय अगाडिदेखि नै के हुन थाल्यो त, सेयर बजारमा गिरावट आउन थाल्यो। र त्यो आन्दोलन छेउछेउमा पुग्दै गर्दा झन् धेरै गिरावट आयो। र जब त्यो आन्दोलन भयो र भइसकेपछि अब आन्दोलन अघि बढ्न सक्ने अवस्था छैन है भन्ने कुरामा एउटा स्पष्टता आइसकेपछि अनि सेयर बजार के हुन थाल्यो त, बढ्न थाल्यो।
हो, त्यो स्टेज, त्यो कन्फ्लिक्टको स्टेज हामीले अहिले पार गरिसकेका छौँ। र मैले त्यो भिडियोमा एउटा कुरा भनेको थिएँ, हामी भाग्यमानी हो यो अर्थमा भन्दाखेरि धेरैजनाले धेरै ठुलो धनजनको क्षति भयो, कसरी भाग्यमानी भन्ने प्रश्न गर्नुभएको छ। पक्कै पनि हो, 2 दिनमै आन्दोलन सकियो, तर धेरैजनाले शहादत प्राप्त गर्नुभएको छ, जुन एकदमै दुःखद कुरा हो। र ठुलो सार्वजनिक सम्पत्तिमा पनि र प्राइभेट प्रपर्टीमा पनि, निजी सम्पत्तिमा पनि क्षति भएको छ, एकदमै दुःख लाग्दो कुरा हो। तर मैले यो अर्थमा भनेको कि समय चाहिँ धेरै लिएन, किनभने श्रीलङ्कामा, बङ्गलादेशमा यस्तो खालको आन्दोलनहरू हुँदा 2 महिनाभन्दा बढी समय लागेको थियो, जुन हाम्रोमा 2 दिनमै सकियो। त्यो अर्थमा मैले भनेको थिएँ। र अबको कुरा, जुन हामी यो इमिडिएट पोस्ट कन्फ्लिक्ट स्टेजमा छौँ, मैले भनिहालेँ अन्तरिम सरकार बनेको छ। अन्तरिम सरकारको प्रधानमन्त्रीको रूपमा सुशीला कार्की आउनुभएको छ। फागुनको 21 गते प्रतिनिधि सभाको निर्वाचन गर्ने म्यान्डेट दिइएको छ यो सरकारलाई। र अर्थमन्त्रीका रूपमा पूर्व अर्थ सचिव रामेश्वर खनाल नियुक्त हुनुभएको छ। ऊर्जा मन्त्रीको रूपमा कुलमान घिसिङ नियुक्त भइसक्नु भएको छ। गृहमन्त्री पनि पाइसकेको छ देशले। र अर्को कुरा, कस्तो माहौल पनि सिर्जना हुँदै गएको छ त, अब चाहिँ केही हुन्छ यो देशमा, किनकि मन्त्रालयहरू सम्बन्धित क्षेत्रका विज्ञहरूको हातमा जाँदैछ। र अर्को कुरा भनेको आन्दोलनको क्रममा त देखियो, तीनवटा ठुला दलहरू, काङ्ग्रेस, एमाले, माओवादी, ती तीनवटा ठुला दलका नेताहरू, सुप्रिम नेताहरू, तीमध्ये दुईटा नेताको घर जल्दाखेरि त जलेर पनि नसकिने पैसा रहेछ त्यहाँ त, त्यति धेरै पैसा त्यहाँ जल्यो, त्यो त देखियो नि त। भनेपछि कति धेरै अकुत सम्पत्ति जम्मा गरेका रहेछन् त, त्यसको उदाहरण त त्यहाँ देखियो। कति धेरै भ्रष्टाचार रहेछ देशमा भन्ने कुरा त देखियो। अब त्यस्तो नहोला, अब स्वच्छ सरकार बन्ला, अबको राजनीति स्वच्छ होला, अबको ब्युरोक्रेसी कर्मचारी तन्त्र स्वच्छ होला, त्यो किसिमको आशा चाहिँ जागेको छ। अब के होला, कस्तो हुन्छ त्यो त समयले देखाउँछ, तर आशा अहिले जागेको बेला हो। र अब म अर्को कुरा गर्दैछु, जो अर्थमन्त्रीका रूपमा आउनुभएको छ, नियुक्त हुनुभएको छ रामेश्वर खनालको, उहाँ पूर्व अर्थ सचिव हो, धेरैलाई थाहा भएको कुरा हो यो। र त्यति मात्र होइन, अर्थ मन्त्रालयमा उहाँले दशकौँ बिताउनु भएको छ र उहाँले चाहिँ शाखा अधिकृत हुँदै, त्यसपछि उपसचिव हुँदै, सहसचिव हुँदै, अर्थ सचिवसम्मको यात्रा तय गर्दै गर्दा त्यहाँ धेरै कुरा उहाँले देख्नुभएको छ, भोग्नुभएको छ, अनुभव गर्नुभएको छ। अर्थ मन्त्रालयभित्र राजनीतिक नेतृत्वसँग पनि नजिक भएर काम गर्नुभयो उहाँले, किनकि विभिन्न समितिहरूमा बसेर काम गर्नुभयो। लेटेस्ट कुरा गर्ने हो भनेदेखि उच्चस्तरीय आर्थिक सुधार सुझाव समिति, जसले प्रतिवेदन पनि बुझाइसकेको छ, यो केपी शर्मा ओलीकै नेतृत्वको सरकारले गठन गरेको समिति हो, त्यसको संयोजक पनि हुनुहुन्थ्यो उहाँ। र अर्को कुरा इन्ट्रेस्टिङ, एकदम चाखलाग्दो कुरा चाहिँ के हो भनेदेखि उहाँकी स्वर्गीय धर्मपत्नी सुचित्रा खनाल अहिले पनि छँदैछ श्वेता सेक्युरिटिज ब्रोकर नम्बर 25, त्यसको सञ्चालक पनि हुनुहुन्थ्यो। भनेपछि सेयर बजारसँग पनि प्रत्यक्ष अप्रत्यक्ष सम्बन्ध उहाँको छँदै थियो, छँदैछ। र आर्थिक विज्ञका रूपमा उहाँलाई सबैले स्वीकार्छ। नेपालको अर्थतन्त्रको अहिलेको यो जटिल परिस्थितिमा रामेश्वर खनाल जतिको अर्थमन्त्री पाउनु पक्कै पनि यो एकदमै सकारात्मक कुरा हो, यसमा दुई मत छैन। र अर्को महत्त्वपूर्ण कुरा, उहाँले म बजेट परिवर्तन गर्नतिर फेरि पूरक बजेट ल्याउनतिर लाग्दिनँ भनेर भनिसक्नुभयो, त्यसको अर्थ छैन। बरु जुन खुद्रे योजनाहरू छन् जसको कुनै कार्यदिशा छैन, जसको खासै आवश्यकता पनि छैन, त्यस्ता योजनाहरू चाहिँ म रोकिदिन्छु भन्नुभएको छ उहाँले। त्यसबाट पनि खर्बौँ बच्ने भयो, किनकि नेताहरूले कार्यकर्ताहरूलाई खुसी पार्न त्यो बाँडफाँड जसरी जुन खुद्रे योजनाहरू चाहिँ बजेटमा पारेका थिए, अब त्यतातिर चाहिँ त्यो चाहिँ क्यान्सल हुने भएको छ। र अर्को कुरा एकदमै महत्त्वपूर्ण कुरा उहाँले के पनि गर्नुभएको छ भने गभर्नर परिवर्तन गर्नेतिर अनि कर्मचारीहरूलाई सरुवा गर्नेतिर यताउता म लाग्दिनँ भन्नुभएको छ उहाँले। किनकि धेरैजनाको आशंका के थियो भनेदेखि अब नयाँ सरकार बनेपछि गभर्नर परिवर्तन होला भन्ने थियो, त्यो नहुने भयो, त्यसमा पनि स्पष्टता आइसकेको छ। त्यो महत्त्वपूर्ण कुरा हो। एउटा विषय यो रह्यो। अब अर्को विषय बीमा क्षेत्रको विषय, जुन क्षति भएको छ, अब यो कति जति क्षति भयो त भनेर स्पष्ट रूपमा चाहिँ बिहिबारसम्म आइसक्ने, किनकि बुधबारसम्म चाहिँ बीमा प्राधिकरणले के निर्देशन दिएको छ त बीमा कम्पनीहरूलाई भने बुधबारसम्म तिमीहरू आँकडा पेश गरिसक भन्ने निर्देशन दिएको छ।
र यो विषयमा मैले नेपाल बीमक सङ्घका अध्यक्ष चङ्की छेत्रीसँग उहाँसँग मैले कुराकानी गरेको थिएँ। उहाँले के भन्नुभएको छ भने बिहिबारसम्ममा धेरै कुरा थाहा भइसक्छ र प्रारम्भिक आकलन चाहिँ के हो त भनेदेखि 30 अर्ब जतिको दाबी पर्न सक्छ। त्यो प्रारम्भिक आकलन हो, त्यसमा केही तलमाथि हुन सक्छ। र अर्को कुरा चाहिँ के हो भनेदेखि बीमा कम्पनीहरूको भागमा 10 अर्ब जति, किनकि बीमा कम्पनीहरूले पनि पुनर्बिमा गराएका हुन्छन्, त्यसैले जति दाबी पर्छ त्यो पुरै बीमा कम्पनीले आफैले बिहोर्नु पर्दैन, 10 अर्ब आसपास चाहिँ बीमा कम्पनीले बिहोर्नु पर्ने हुनसक्छ भन्ने पनि उहाँले जानकारी दिनुभएको छ। र अर्को कुरा पुनर्बिमा कम्पनीको दायित्व चाहिँ कति होला त भन्ने विषय चाहिँ पहिला बीमा कम्पनीहरूले पुनर्बिमा कम्पनीलाई चाहिँ पठाउनु पर्यो तथ्याङ्क, त्यसपछि मात्रै थाहा हुन्छ भन्ने कुरा पुनर्बिमा कम्पनीका अधिकारीहरूले गरेका छन्। र लगभग लगभग एउटा क्ल्यारिटी अब आएको छ र यो 2-3 दिनभित्रमा चाहिँ लगभग छर्लङ्गै हुन्छ पिक्चर कि कति दाबी पर्ला त भन्ने विषय। र अर्को विषय चाहिँ यो हुलदङ्गासँग सम्बन्धित विषय हो र धेरैले बिमा गराउँदाखेरि चाहिँ हुलदङ्गालाई चाहिँ समावेश नगरिकन बिमा गराएका हुन्छन्, त्यसैले जति सोचेको छ त्यति बिमा दाबी नपर्न सक्छ भन्ने कुरा पनि छ। यो विषय पनि प्रष्ट भयो। र राष्ट्र ब्याङ्कले एउटा जानकारी के पनि छ भने राष्ट्र ब्याङ्कले चाहिँ एउटा खाका तयार गर्दैछ, अब कसरी अगाडि बढ्ने त यो विषम परिस्थितिमा, कसरी चाहिँ जुन जलेका छन्, क्षति पुगेका छन् ती व्यापारीहरूलाई, उद्योगीहरूलाई कसरी राहत दिन सकिन्छ त र यो विषम परिस्थितिमा अर्थतन्त्रलाई कसरी कन्फिडेन्स ल्याउन सकिन्छ त, मनोबल कसरी बढाउने त उद्योगी व्यवसायीहरूको, लगानीकर्ताहरूको भन्ने विषयमा राष्ट्र ब्याङ्कले चाहिँ होमवर्क पनि गर्दैछ भन्ने एउटा जानकारी प्राप्त भएको छ। र यो विषम परिस्थितिमा धितोपत्र बोर्ड, नेप्से, किनकि सेयर बजारका यी नियामक पनि हुन्, अभिभावक पनि हुन्, यिनीहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। खास गरी अहिलेको यो विषम परिस्थितिमा अन्तिम 15 मिनटको एभरेजलाई लिएर क्लोजिङ प्राइस गणना गर्ने भन्ने जुन अहिलेको सिस्टम छ त्यसलाई चाहिँ हटाएर मात्रै सेयर कारोबार गरिदिए हुन्थ्यो भन्ने धेरैको माग रहेको बुझिएको छ। र यता राष्ट्र ब्याङ्कसँग पनि अर्थमन्त्रीले पनि भनिसक्नु भएको कुरा हो, अर्थमन्त्री नहुँदै रामेश्वर खनालको के हो त विचार भन्दाखेरि यो सीमा लगाइराख्नु जरुरी छैन, क्यापिङ स्यापिङ आवश्यक छैन। र अर्को कुरा चाहिँ राष्ट्र ब्याङ्कका गभर्नर पनि लगभग त्यो कुरामा स्पष्टै जस्तो देखिन्छ। भनेपछि यो जुन व्यक्तिगत तर्फको 25 करोडको सीमा छ त्यसलाई पनि हटाइदिए हुन्छ भन्ने खालको, हटाइदिनु पर्यो भन्ने खालको माग पनि छ लगानीकर्ताहरूको। र त्यो हटाउँदाखेरि खास चाहिँ के किन हुने पनि देखिँदैन, फेरि हटाइदिए हुन्छ त्यो। र ब्याङ्क वित्तीय संस्थाहरूलाई सेयर कारोबारमा सहज गराइदिनु पर्यो भन्ने कुरा हो। त्यसमा राष्ट्र ब्याङ्कले त्यो गर्ने, सहज गराउने भन्ने कुरा अलिक अगाडि नै आएको कुरा हो, अब गर्नु पर्यो अहिलेको अवस्थामा चाहिँ, किनकि त्यसले के हुन्छ त, एउटा त पोजिटिभ मेसेज जान्छ बजारमा कि राष्ट्र ब्याङ्क सकारात्मक छ सेयर बजारप्रति भन्ने, राष्ट्र ब्याङ्कले यो गर्यो है, यति गर्यो भन्ने त्यो मेसेज जान्छ, र अर्को चाहिँ साँच्चीकै डिमान्ड पनि क्रिएट हुन्छ। त्यसैले त्यो अति आवश्यक छ, त्यो गर्नुपर्छ भन्ने चाहिँ माग देखिन्छ लगानीकर्ताहरूको, सरोकारवालाहरूको। र अब मुख्य कुरातिर लागौँ, हुन्छ चाहिँ के त अब त्यो विषय चाहिँ यहाँनिर लुकेको छ। सर्ट टर्ममा त अहिले हेर्दाखेरि सबै राम्रै हुँदै गएको छ, किनकि जुन अनुहारहरूले मन्त्रालय हाँकिरहेको हेर्न चाहन्थे नेपाली जनताहरूले, ती अनुहारहरू आइरहेका छन् अहिलेसम्मको अवस्थामा। र अब चाहिँ केही हुन्छ है भन्ने किसिमको एउटा मेसेज त गइसकेको छ, तत्कालको लागि त सकारात्मक देखिरहेको छौँ हामीले। र यो उत्साह कायमै रह्यो भने तोकिएको समयमा निर्वाचन भयो र त्यसले चाहिँ नयाँ ऊर्जाशील नेतृत्व देशले पाउने माहौल बन्यो भने, वातावरण बन्यो भने, र देशमा भ्रष्टाचारको जुन अहिलेको भ्रष्टाचारको बिगबिगी छ त्यो कमी भयो, त्यसमा कमी आयो भने र सुशासनको दिशामा देश अघि बढ्यो भने पक्कै पनि अल्टिमेटली के हुन्छ त, सेयर बजारले पनि अर्थतन्त्रले पनि गति लिन्छ, त्यसमा दुई मतै छैन। त्यसैले अब लङ टर्ममा के हुँदै जान्छ त भन्ने विषय हामीले हेर्नु जरुरी छ र त्यसले नै निर्धारण गर्छ सेयर बजारको डिरेक्सन, सेयर बजारको दिशा। जसरी मैले श्रीलङ्काको कुरा गरेँ, श्रीलङ्कामा अब राम्रो हुँदै जान्छ भन्ने किसिमको त्यो खालको मेसेज त्यहाँको अन्तरिम सरकारले दिन सफल भयो, जसले गर्दाखेरि के भयो त, श्रीलङ्काको सेयर मार्केट त्यो आन्दोलन हुँदै गर्दा 10,000को इन्डेक्समा थियो, अहिले 20,000को इन्डेक्समा छ। बङ्गलादेशमा त्यो खालको मेसेज दिन सकेन त्यहाँको अन्तरिम सरकारले। त्यसैले आन्दोलन सकिएपछि, शेख हसिना भारत भागेपछि, त्यहाँकी प्रधानमन्त्री भारत भागेपछि, त्यति बेलाकी प्रधानमन्त्री भारत भागेपछि 1000 अङ्कभन्दा धेरैले बढेको थियो 3-4 दिनमै र 6000को आसपासमा, 5900 6000को आसपासमा पनि पुगेको थियो इन्डेक्स। तर पछि फेरि घटेर कहाँ आयो त? 4600सम्म पनि आयो। त्यसैले एकदमै महत्त्वपूर्ण विषय चाहिँ अबका घटनाक्रमहरू कसरी अगाडि बढ्छन् भन्ने नै हो। त्यो नभइकन हामीले चाहिँ के हुन्छ त सेयर मार्केटको ट्रेन्ड अब भनेर स्पष्ट रूपमा भन्न सक्दैनौँ, तर तत्कालको लागि चाहिँ बजारमा उत्साह नै आउन सक्ने देखिएको छ र जुन किसिमको एकदमै ठुलो प्यानिक सेलिङ आउला कि भन्ने छ, अब त्यहाँनिर चाहिँ बजार घटिरहेको बजार हो हाम्रो, किनकि बजार माथिल्लो बिन्दुमा होइन। जस्तो 3000 भन्दा माथि पनि पुगेको थियो केही समय अगाडि नेप्से सूचक, त्यसपछि त धेरै घटिसक्यो नि त, इमिडिएट टप हो नि त यो। यहाँबाट 11.77 लगभग 12% त खसिसकेको छ नेप्से इन्डेक्स त। अब कति चाहिँ खस्ला त भन्ने विषयमा जुन किसिमको प्यानिक सेलिङ आयो भने पनि त्यति धेरै ठुलो गिरावट नआउन सक्ने देखिन्छ तत्कालको लागि चाहिँ। र मैले भनिहालेँ अलिकति लामो समयमा बजार के हुन्छ भन्ने कुरा त अब आउने घटनाहरूले नै देखाउँछ, त्यो हामीले हेर्नु जरुरी छ। अहिलेलाई यति मात्रै भन्न सकिन्छ। र अर्को कुरा के पनि भन्न सकिन्छ भनेदेखि सेयर बजारलाई ड्राइभ गर्ने पैसाले हो। पैसाको कस्ट अहिले सस्तो छ। ब्याङ्कहरूले असोज महिनाका लागि निक्षेपको ब्याजदर तोक्दाखेरि आजै पनि 9वटा कमर्सियल ब्याङ्कहरूले त ब्याजदर घटाएका छन्, अरूको स्थिर छ। ब्याजदर थप घट्ने दिशामा उन्मुख भइरहेको अवस्था छ र अहिले भर्खरै घटेको घटनाले तत्कालै कर्जा लिएर लगानी गर्ने अवस्थामा व्यवसायीहरू तत्कालै नहुन सक्ने देखिएको छ, किनकि त्यो कन्फिडेन्स बन्नलाई, त्यो मनोबल बन्न पनि समय लाग्छ। यसले अझै पनि तरलताको अवस्था फालाफाल नै हुने सङ्केत गरेको छ। यसको अर्थ सेयर बजारको लागि अझै पनि के छ त, सेयर बजारको लागि समय उर्वर नै छ। र अर्को कुरा के पनि छ भने सङ्कटका समयहरू, यस्तै खालका सङ्कटका समयहरू, चाहे त्यो भूकम्पको बेला होस्, चाहे त्यो नाकाबन्दीको बेला होस्, चाहे त्यो कोभिडको बेला होस्, त्यस्तो समयहरूमा चाहिँ हाम्रो सेयर बजारले फेरि पोजिटिभ रेस्पोन्स गरेको, सेयर बजार बढेको इतिहास पनि छँदैछ। अब के हुन्छ हेरौँ, त्यो आउने समयले देखाउनेछ। दर्शकवृन्द, कस्तो लाग्यो तपाईँहरूलाई आजको यो भिडियो? कमेन्टमा मजाले लेख्नुहोला, तपाईँलाई चाहिँ के लाग्छ अब कसरी अगाडि बढ्छ त सेयर बजार, मजाले लेख्नुहोला कमेन्टमा। र अर्को कुरा चाहिँ बजारको चिरफारलाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला, एउटा लाइक अवश्य गर्नुहोला यो भिडियोलाई। राम्रो लाग्यो, मन पर्यो, सन्देशमूलक छ, जानकारीमूलक छ जस्तो लाग्छ भनेदेखि आफ्नो फेसबुकमा सेयर गर्न सक्नुहुन्छ यो भिडियो। र बजारको चिरफार.com, www.बजारकोचिरफार.com, हामी युट्युबमा मात्रै होइन, हामी यसरी पोर्टलमा पनि छौँ, हाम्रो फेसबुक पेज पनि छ, हामी टिकटकमा पनि छौँ, इन्स्टामा पनि छौँ, इन्स्टाग्राममा सबैतिर छौँ। तपाईँले सबैतिर हामीलाई लाइक गर्न सक्नुहुन्छ, फलो गर्न सक्नुहुन्छ र हामी यसमा चाहिँ लेटेस्ट अपडेटहरू दिइरहन्छौँ। र यहाँ बिच सर्च भन्ने छ एउटा, तपाईँलाई चाहिँ एकदमै ठुल्ठुलो लामो लामो समाचार पढिरहँदाखेरि त त्यो त समय पनि कन्ज्युम हुने भयो, त्यसले छोटोमा चाहिने इन्फर्मेसन लिनको लागि चाहिँ बिच सर्च तपाईँले यहाँ क्लिक गर्नुभयो भनेदेखि यो तपाईँको मोबाइलमा डाउनलोड भएर बस्छ यो, र तपाईँले मजाले स्क्रोल गर्दै गर्दै हेर्न सक्नुहुन्छ महत्त्वपूर्ण समाचारहरू। फेरि पनि बजारको चिरफारलाई सब्सक्राइब गर्न अनुरोध गर्दै आजको यो विशेष प्रस्तुतिबाट चिरफार युनिट म बसन्त पाण्डे बिदा चाहन्छु। नमस्कार दर्शकवृन्द, एउटा नयाँ क्लास, नयाँ सेसन लिएर हामी आएका छौँ। यो चाहिँ दसैँको उपलक्ष्यमा पनि हो, एक किसिमको अफर जस्तो। र अर्को कुरा क्र्यास कोर्स, यो चाहिँ तपाईँलाई कस्तो भनेदेखि हामीले सुपर पर्फर्मर कोर्स मात्रै चलाउँदै आएको केही समयदेखि धेरैजनाको गुनासो माग भनौँ, अलिकति बिगिनर लेभलको पनि कोर्स चाहियो, किनकि सुपर पर्फर्मर त अलिकति एडभान्स लेभलको कोर्स हो। त्यसैले जसले आइपिओ भर्दै आउनु भएको छ, अब सेकेन्डरी मार्केटमा प्रवेश गर्न सोच्दै हुनुहुन्छ अथवा सेयर मार्केटमा सेकेन्डरी मार्केटमा प्रवेश गरिसक्नुभयो, सेयर किनिसक्नुभयो, तर भत्ताभुङ्ग छ पोर्टफोलियो, पुरै बिग्रिया छ, के गर्ने अब, कसो गर्ने, लथालिङ्ग छ, घाटा पनि भइसकेको छ, त्यस्तो खालको अवस्थाका साथीहरूको लागि चाहिँ अलिकति जानकारी चाहिँ तपाईँलाई हुनुपऱ्यो सेयर मार्केटको। कमसेकम मैले भनिहालेँ आइपिओ भरेको हुनुपऱ्यो, तपाईँले केही न केही बुझेको हुनुपऱ्यो सेयर बजारको बारेमा। यो 7 दिनको कोर्समा चाहिँ हामी यो जुन सुपर पर्फर्मर कोर्सको पनि एकदमै जिस्ट कुराहरू, त्यसका गुदी कुराहरू पनि यो कोर्समा समावेश हुन्छ र अनि बिगिनर लेभलको साथीहरूलाई पनि त्यसलाई ठ्याक्कै संयोजन गरेर एउटा कोर्स चाहिँ हामीले बनाएका छौँ। र यो असोजको 1 गते बुधबारदेखि यो सुरु हुँदैछ, भोलिदेखि सुरु हुँदैछ यो क्लास। तपाईँले यो जोइन गर्न सक्नुहुन्छ, अनलाइन फिजिकल दुवै जोइन गर्न सक्नुहुन्छ। र एकदमै महत्त्वपूर्ण समयमा छौँ हामी। सिकेर बुझेर नेपालको मार्केट कस्तो रहेछ, कसरी काम गर्दो रहेछ त भन्ने कुरा जानेर मात्रै तपाईँ सेयर मार्केटमा आउनुभयो भने पक्कै पनि त्यो फलदायी हुन्छ। किनकि नबुझिकन म के गर्दैछु भन्ने कुरा थाहा नपाइकन गरेको कामले त पक्कै पनि तपाईँलाई सकारात्मक फल त दिँदैन, त्यो त फ्रुटफुल हुँदैन। त्यसैले वाट्सएप नम्बर राखिदिन्छौँ हामी यो भिडियोको डिस्क्रिप्सनमा, कमेन्टमा पनि, त्यसमा तपाईँले वाट्सएप गर्न सक्नुभयो। लिङ्क क्लिक गर्ने बित्तिकै वाट्सएप खुल्छ, मजाले क्लासको लागि भनेर लेख्नुहोस्। र अर्को कुरा चाहिँ त्यही नम्बरमा तपाईँले कल पनि गर्न सक्नुहुन्छ अफिस टाइममा र क्लासको बारेमा जानकारी लिन सक्नुहुन्छ।